Hello, good morning everyone. Welcome to our channel Mr. and Mrs. Gurung. म चाहिँ आज पनि बिहान छिटै उठेँ अनि ब्ल्याक टीहरू पनि पिसकेँ। अब चाहिँ म मेरो कुकिङ गर्दैछु, तपाईँहरूलाई देखाउँछु ल के गर्दैछु। यहाँ आलुदमको लागि मसला पकाउँदैछु, आलुदम हो। अनि तिते करेला भाजा गर्दैछु हो। त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ गुन्द्रुक भिजाइराखेको छु। आज चाहिँ गुन्द्रुकको र आलु मिसेर अलिकति झोल बनाउँछु, दाल बनाउँदिनँ हो। अनि आलुदम चाहिँ मेरो लन्चमा लाने हो। यस्तै छ मर्निङको ड्युटी साथीहरू मेरो। साथीहरू, ओछ्यान पनि मिलाउनु पऱ्यो हो, निकै पार्नु पऱ्यो नि त। मलाई चाहिँ साथीहरू अरूले लुगाहरू पठाएको हो, अरूले बेडहरू पठाएको चाहिँ एकदम मन पर्दैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भ्याइ नभ्याइ भए पनि आफै नै गर्नुपर्छ नि त। अन्त दुःख त कसले पायो, म आफैले पाएँ। त्यस्तो हो नि त। मलाई चाहिँ अरूले गऱ्यो भने चाहिँ अलिकति क्या सकसक लागिहाल्छ हौ साथीहरू। के अब मेरो चाहिँ आदतै त्यस्तो छ हो, आदतै त्यस्तो भएर चाहिँ होला अरूले लुगाहरू पठाइदिनु पनि मान्दैन हो। नुहाइधुवाइ पनि गरिसकेँ हो। म चाहिँ बिहानै सबै खानाहरू पनि रेडी भयो, पाकिसक्यो। अब सिर्फ मेरो लन्च बनाउनु मात्रै बाँकी छ हो। अब म लन्च बनाउँछु। मिस्टरको लागि चाहिँ दिउँसोको लागि आज मिस्टर काम जानु हुँदैन नि त, त्यसले गर्दाखेरि मिस्टरलाई चाहिँ सुक्खा रोटी पोलिराखिदिन्छु। म चाहिँ बटर लगाएर पोलेर लान्छु, किनभने अब बिहानै त हामी उयो नै खाने नि त, भातै खान्छौँ नि त बिहान त ब्रेकफास्टमा त हो। साथीहरू, म चाहिँ नि बेलुका चौकी निकालिबस्दिनँ हो, चौकी निकालिबस्दिनँ। म चाहिँ यो किचनको मार्बलमै उयो गर्छु, एकदमै सफा गरेर चाहिँ गरेको है, तपाईँहरू नघिनाउनुहोस् है। मिस्टरले चाहिँ अलिक तेलको त्यति उयो हुँदैन, मन पराउनु हुँदैन नि त, उहाँलाई अलिकति ग्यास हुन्छ भन्नुहुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ सुक्खा पोलिराखिदिन्छु। अहिले भरे उहाँले तताएर खानुहुन्छ कि, कोही बेला त फेरि उयो पनि हुँदैन त, म पनि घरमा हुँदैन नि त। अनि आज फ्राइडे, कस्तो खुसी लागिरहेको छ हो, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ पुरा किचन सफा गर्ने, यो ऱ्याकहरू कस्तो मैला भएको छ हो, उता चिम्नीहरू पुरा मैला भएको छ, ऐनाहरू यति साह्रो मैला भएको छ कि भोलि चाहिँ खालि किचन र डाइनिङ रुम अनि किचनको ऱ्याकहरू हो, तिनीहरू चाहिँ सफा गर्ने भनेर चाहिँ मिस्टरलाई पनि भएँ हो। अब चाहिँ म घरबाट निस्केको, मिस्टर बिजी हुनुहुन्छ, मिस्टरलाई गए पनि भन्दिनँ किनभने उहाँ उसको काममा बिजी हुनुहुन्छ नि त। हुन्छ, म गएको ल अब। अनि बेन्जु मलाई पुऱ्याउन आएको? के थियो जाने हौ पहिला? ऐ जा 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 भित्र जा, जा भित्र जा, छिटो जा, जा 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 बेन्जु, ओ पापा जा छिटो छिटो।
Good morning, Miss.
Good morning, how are you all?
We are fine, thank you.
Okay. School पनि आइपुगेँ हो, अब फेरि साइन गर्नु पर्यो। Good morning. Good morning छोरी। Wow, hairband, so nice hairband हौ। Who bought for you हौ? कसले? छिटो भन्नुहोस् न हौ। हजुर? होइन त, बाबाले पो त। बाबाले किनिदिनु भएको होइन? के आमाले हौ? ए हुन्छ।
8:35.
यहाँ त लिप्ती आफै देख। गुड मर्निङ भाइ। के खानुभयो लन्चमा? के खानुभयो? अन्त यहाँ सुन्नुहोस् न, खिचडी खानुभयो? खानुभयो? कति खानुभयो देखाउनुहोस् त हातले, कति कति खानुभयो? एक पनि खानुभयो? कति खानुभयो? वान एग। अनि खिचडी कति खानुभयो? वान खिचडी पनि? टु एग? आम्बो बहिनी, त्यो त टु एग त खाएन होला है। खायो? ए ओके। हेरौँ, म चाहिँ नि घर पनि आइपुगेँ हो। बेन्जी हेर्नु नि, बेन्जी, बेन्जु, ऐ हुन्छ, म चाहिँ घर आइपुगेँ, अब फ्रेस हुन्छु। आज फ्राइडे हो, एकदमै खुसी लागिरहेको छ हो। स्याटरडे सन्डे दुई दिन भए पनि यसो रेस्ट हुन्छ नि। रेस्ट त के र, घरको काम थुप्रो छ, भोलि घाम लाग्यो भने त्यस्तो काम गर्नु छ हौ। हेरो, आज चाहिँ फ्राइडे हो, कस्तो खुसी लाग्छ हो। किन भन्दाखेरि चाहिँ नि फ्राइडे चाहिँ अब रिल्याक्स हुन्छ नि त, आफ्टर स्कुल आएर चाहिँ केही अब उयोहरू पनि गर्नु पर्दैन हो। ए, मिस्टरले मिठो चिया बनाइदिनु भयो आज त, मिस्टरको हातको चिया है।
गेम ल्याइदिएछ।
डोनट पनि ल्याइदिनु भएछ खाजा हो। अब चाहिँ खाजा खाँदै भोलि अब हतारहरू गर्नु परेन नि त आज चाहिँ, त्यो भएर चाहिँ वेदर पनि राम्रो, पानी परेन है, राम्रो भयो नि त वेदर पनि हो। त्यसले गर्दाखेरि चाहिँ तर
चिया पिएर चाहिँ कता गयो? यता पनि छैन। ए, गिफ्ट पायो?
एभ्री फ्राइडे त मेरो यो गिफ्ट त छँदैछ। अब चिया खाएर एकछिन पनि रिल्याक्स गरेँ नि। यो गिफ्टहरू हेर्नु नि, यो प्याकिङ पुरा छ हो। अब भोलि त अर्कै काम गरौँ भनेको, अब यो प्याकिङ गर्दाखेरि टाइम त होला निकै लाग्छ।
हर विकमा अब तिमीलाई गिफ्ट दिने यस्तो के अरे लाइफ पार्टनर पाउँछ?
लाइफ पार्टनर त पाउँछु होला कि, तर यो गिफ्ट चाहिँ मलाई अलिक बेसी नै भएको जस्तो लाग्दैछ हौ साथीहरू। हेर्नुहोस् त, यति बिना हुनु त मेरै हो यो गिफ्ट, मेरै हो, बेसी त मेरै छ यहाँनिर हो। बिचरा
बिहान नक्कल पार्दै चाहिँ को धेरै चाहिँ लुगा लाउँछ भन त?
पार्टनरको त ज्यादा छैन, मेरै छ हो। अब उयो गर्नु पनि थालिहाल्छु होला हौ म त।
म सिलगढी गयो भने हाफ प्यान्ट लाउँछु, घरमा बस्दा नि हाफ प्यान्टै लाउँछु गरममा।
त्यही त, अब म चाहिँ नि प्याकिङ पनि स्टार्ट गरिहाल्छु, छिटै टाइममै प्याकिङ स्टार्ट गर्छु।
गर गर।
चिया पनि पिसकेँ हो। अब यो गिफ्टहरू हेर्नुहोस् साथी हो, यो गिफ्ट डल्लै छ प्याकिङ गर्नुपर्ने। अन्त यहाँनिर चाहिँ सधैँ सफा गर्ने नि त, सधैँ गर्छु प्रायः जस्तो सफा त। आज त हेर्नु न यो छिचिमिरा क्या, तपाईँहरूकोतिर पनि आउँछ होला नि। यो छिचिमिराको पखेटा चाहिँ यति बिघ्न रहेछ यो यसको चेयरको छेउछेउमा हो। मलाई त एलर्जी भइहाल्यो हो। त्यसले गर्दाखेरि चाहिँ सब प्लान्टहरू पनि बाहिर निकालिदिएँ। यहाँ हेर्नुहोस् त साथीहरू, यी आमामामा, यी यो यसको पखेटालाई चाहिँ नि बढार्दा नि हुँदैन हो, कस्तो चाहिँ उड्छ। अब मजाले बढारेर चाहिँ पोचा लाउनु पर्यो सनक्कै पारेर। अहिले देखाउँछु नि ल म सनक्कै पारिसकेपछि। ए प्लान्टहरू पनि सबै बाहिर निकालेँ एकछिनको लागि हो। ए यो चेयरहरू पनि सबै बाहिर निकालिदिएँ हो। अब चाहिँ मजाले सनक्कै पोचाहरू पनि लगाउँछु, पुसपास गर्छु, सनक्कै हुन्छ नि घाम लागेको बेलामा हो। ए यहाँ हेर्नु नि, यस्तोमा कस्तो लेग्रा बस्छ हौ है। फाइनली अब मैले चाहिँ रुमहरू सनाक सिनिक पारिसकेँ है। हेर्नुहोस् त कस्तो भएछ। ए घाम पनि मजाले लाग्यो हो। ए एकदमै सनाक सिनिक पारेँ, शान्ति लाग्यो आफूलाई पनि हो। ढुक्कै भयो, सनाक सिनिक भयो भने चाहिँ आफूलाई पनि ढुक्कै लाग्छ नि त। ए सनाक सिनिक बनाएँ ल। अब म मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel Mr. and Mrs. Gurung. Bye bye. Take care. Good night. See you in next vlog.